भनेको ईश्वरको दर्शन गर्नको लागि रहेछ। यो शरीर पाएको हामीले किन भन्दाखेरि केवल कृष्ण दर्शनम, केवल हरि दर्शनको लागि रहेछ। तर हाम्रो आफ्नो जीवनमा यति वर्ष भयो, यति समय भयो, यति वर्ष हामीले बितायौँ, तर अहिलेसम्म भगवानको दर्शन त भएन, हरिको दर्शन भएन, कृष्णको दर्शन भएन, नारायणको दर्शन भएन। अब हामीले के गर्ने, के गर्ने? सुखदेवजी महाराजले भन्नुहुन्छ, जितासनो जिताश्वासो जित सङ्गो जितेन्द्रिय। के गर्ने भन्दाखेरि एउटा आसनमा बस्ने अभ्यास गर्न पर्छ। हेर्नुहोस्, अब हामी एक ठाउँमा एक आसनमा बस्न सक्दैनौँ, तर हामी यही शरीर थियो, यही हाम्रो दिव्य विग्रह थियो, जो कि आमाको गर्भमा, आमाको पेटमा 9 महिनासम्म एकै ठाउँमा बसियो। तर यो पृथ्वीमा आएपछि ठिक ढङ्गले पल्ती मारेर पनि सिधा बस्न पनि हामी सकिँदैनौँ। किन? किनकि हामीले बिगार्यौँ। कसलाई? आफ्नो शरीरलाई, आफ्नो मनलाई, आफ्नो बुद्धिलाई, आफ्नो आँखालाई, आफ्नो कानलाई, आफ्नो जिउरोलाई हामीले आफूलाई बिगार्यौँ महाराज, हो कि होइन? सोच्नु न आफैलाई, हजुरहरू सोचिबस्यो त, 9 महिना आमाको गर्भमा, आमाको पेटमा हामी एकै ठाउँमा 9 महिना बसेर निकाल्यौँ। अनि आमाको गर्भमा पनि हामी यसरी सिधा बस्न पाइएको छैन, पाइएको थिएन। हेर्नुहोस्, त्यहाँ चाहिँ नि उल्टा झुन्डेर बस्न पर्थ्यो। त्यही भएर त शास्त्र वेद पुराणमा यही उल्लेख आउँछ, गर्भवासं समं दुःखं न भूतो न भविष्यति। हेर्नुहोस् है, आमाको पेटमा जो बच्चा हुन्छ नि, त्यो बच्चालाई यति तकलिफ र यति परेशानी र यति पीडा हुन्छ, त्यो पीडा चाहिँ नि जीवनमा न कहिले भएको थियो, न कहिले हुन्छ, न भविष्यमा हुन्छ भनेर शास्त्रमा पनि वर्णन छ। हेर्नुहोस्, अब आमाको पेटमा हामी उल्टा लट्किएर झुन्डिएर 9 महिना बस्यौँ, तर आमाको पेटदेखि जब बाहिर आयौँ हामी ठिक ढङ्गले पनि बस्न सक्दैनौँ। घोडा दुखिहाल्छ, कमर दुखिहाल्छ, खुट्टो दुखिहाल्छ, शरीर दुखिहाल्छ। किन? किनकि हामीले आफ्नो शरीरलाई बिगार्यौँ, खाना मात्रै जान्यौँ तर शरीरलाई सम्हाल्न जानेनौँ। शरीर बिग्रियो, मोटो भयो। अब बस्दाखेरि शरीरको भारले गर्दा हाम्रो घुँडा दुख्ने, खुट्टा दुख्ने, कमर दुख्ने, होइन? हो कि होइन भन्नु न? ल एकचोटि भन्नु त, जय श्री कृष्ण। अलि जोरसित भन्नु न। हामीले बिगार्यौँ कि बिगारेनौँ? बिगार्यौँ। अब यसलाई सुधार्ने कसले? श्रीमानले सुधार्ने कि श्रीमतीले सुधार्ने? कसैले सुधार्ने? आफैले सुधार्न पर्छ, आफैले सुधार्न पर्छ। आफ्नो शरीरलाई आफूले सुधार्नु। सुखदेवजीले वर्णन गर्नुभयो, जितासनो जिता श्वासो, आफ्नो श्वासलाई पनि जित। कसरी जित्ने गुरुदेव? त भन्नुहुन्छ, श्वास श्वास पर कृष्ण भजो, श्वास श्वास पर कृष्ण भजो, भजो भजो। श्वास श्वास पर कृष्ण भजो, वृथा श्वास को आवन हो या न हो। यो हामीले सास लिइरहेका छौँ नि, सास भित्र तान्छौँ अनि बाहिर छोड्छौँ, भित्र तान्छौँ बाहिर छोड्छौँ। यो श्वास हामीले भित्र लिएका छौँ, तानेका छौँ, यो श्वास बाहिर हामीले छोड्न सकिन्छ कि सकिन्न? ग्यारेन्टी छैन नि, छैन। अनि यो श्वास हामीले छोडिदियौँ, छोडेपछि भित्र हामीले तान्न सकिन्छ कि सकिन्न यो पनि ग्यारेन्टी छैन महाराज, छैन, छैन। त्यही भएर एउटा राम्रो भजन छ, क्या दम का भरोसा यार दम आवे गर्ने, त्यो हाम्रो सङ्ग पनि राम्रो हुन पर्छ। सुखदेवजीले परीक्षितलाई भन्नुभयो, भगवत प्राप्तिको लागि, कृष्ण प्राप्तिको लागि जितासनो जिताश्वासो जित सङ्गो जितेन्द्रिय। अनि त्यसपछि आफ्नो इन्द्रियलाई जित भन्यो। इन्द्रियलाई जित्नु भनेको के हो भन्दाखेरि हाम्रो शरीरभित्रमा पाँचवटा कर्म इन्द्रिय र पाँचवटा ज्ञान इन्द्रियहरू छन्। अब यो इन्द्रिय भनेको के हो भन्दाखेरि हाम्रो आँखा, नाक, जिब्रो, कान, छाला, गुप्त अङ्ग, मन, बुद्धि, यो हाम्रो इन्द्रिय हो। अब यसमा पाँच कर्म इन्द्रिय र पाँच ज्ञान इन्द्रिय भनेको के हो भन्दाखेरि जसले गरेर थाहा गर्छ, पत्ता लगाउँछ, त्यसको नाम हो कर्म इन्द्रिय। जसले नगरिकन नछुइकन टाढैबाट थाहा पाउने चक्षु एवं वस्तुलाई ज्ञान इन्द्रिय भनिन्छ। अब ज्ञान इन्द्रिय को को हो भन्दाखेरि हाम्रो नाक ज्ञान इन्द्रिय, हाम्रो कान ज्ञान इन्द्रिय, हाम्रो मन, हाम्रो बुद्धि, यो ज्ञान इन्द्रियमा आउँछ महाराज। कर्म इन्द्रिय भनेको के हो? हात। हेर्नुहोस्, यो हातले हामीले गरेर छामेर बल्ल थाहा पाइन्छ। अब कुनै रुखमा आम पाकेको छ, कुनै कुनै आम हेर्दाखेरि प्यालो प्यालो हुन्छ, तर छाम्दाखेरि साह्रो हुन्छ। हुन्छ कि हुँदैन? भन्नु न, ल भन्नु न, जय श्री कृष्ण। यसरी नै दुईटा हात उठाएर कहिले कहिले छाम्दाखेरि के हुन्छ भन्दाखेरि हेर्दाखेरि प्यालो प्यालो रातो रातो, लेकिन छाम्दाखेरि साह्रो हुन्छ। अनि त्यो साह्रो आमलाई हामीले काँचो भनेर राखिदिन्छौँ। के गर्छौँ? राखिदिन्छौँ, छोडिदिन्छौँ है। त्यही भएर यो हाम्रो हातले गर्ने काम, खुट्टाले गर्ने काम, अनि हाम्रो यो स्किन जो चमडा छ, यो चमडाले गर्ने कामलाई कर्म इन्द्रिय भनिन्छ। अब यसलाई आफ्नो वशमा गर्न पर्यो, यसलाई आफ्नो वशमा गर्न पर्यो। किनकि सबै चञ्चल छ। हाम्रो मन हाम्रो वशमा छैन, हाम्रो बुद्धि हाम्रो वशमा छैन, हाम्रो मुख हाम्रो वशमा छैन, हाम्रो कान हाम्रो वशमा छैन। मनले जे गर्छ हामीले त्यही गरिन्छ, बुद्धिले जे भन्छ हामीले त्यही गर्छौँ, मुखले जे जे खान मन लाग्यो त्यही त्यही खान्छौँ, कानले जे जे सुन्न मन लाग्यो त्यही त्यही सुन्छौँ, तर कन्ट्रोल छैन। अब कन्ट्रोल गर्न पर्यो। कसरी गर्ने? कसरी गर्ने भन्दाखेरि परीक्षितले भन्नुभयो, न जित्न सक्छु गुरुदेव, न मैले आफ्नो इन्द्रियलाई जित्न सक्छु, न ही मैले आफ्नो सङ्गलाई जित्न सक्छु। मेरो वशमा, मेरो कन्ट्रोलमा केही पनि छैन गुरुदेव, मैले के गरौँ भनी बक्सियोस्, मैले के गरौँ? अब भगवान श्री सुखदेवजीले भन्नुहुन्छ, के भन्नुहुन्छ? भन्नुहुन्छ एउटै उपाय छ। के उपाय? त एउटा उपाय के उपाय छ भन्दाखेरि धेरै राम्रो कुरा गर्नुभयो। भजौँ हरिलाई, भजौँ हरिलाई, हो कि होइन? ल कसले कसले आफ्नो जीवन बनाउन छ, आफ्नो इन्द्रियलाई जित्न छ, आफ्नो पञ्चकर्मेन्द्रिय पाँच ज्ञान इन्द्रियलाई आफ्नो वशमा गर्न छ, उहाँहरूले तालीको सेवा गर्दै के भन्ने? भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरि। यो चारवटा चिज गर्न पर्छ। अनि यो कलिकालमा, कलियुगमा भगवान पाउनलाई त धेरै सजिलो छ। कसरी? जो सन्त महात्मा, गुरु, सन्यासी, महर्षि, ऋषिहरूले सतयुगमा लाखौं वर्ष तपस्या गरेर जो फल पाउन्थे, लाखौं वर्ष तपस्या साधना गरेर जो फल पाउन्थ्यो, त्यो फल कलियुगमा राम्रोसँग हामीले हरि कृष्णसँग प्रेम गर्यौं भने 7 दिनमै चमत्कार हुन्छ महाराज। कति दिनमा भन्नु न, अलि जोरसँग भन्नु त। विदिन 7 डेज, 7 दिनमा चमत्कार हुन्छ। सतयुगमा लाखौं वर्ष, हजारौं वर्ष, सैकडौं वर्ष तपस्या गरेपछि बल्ल भगवानको दर्शन हुन्थ्यो, तर कलियुगमा, कलिकालमा 7 दिनमै भगवानको दर्शन हुन्छ महाराज। भन्नु जय श्री कृष्ण, जोरसँग भन्नु न। परीक्षितले भन्नुभयो कसरी गुरुदेव? सुखदेवजीले एउटा दृष्टान्त भन्नुहुन्छ, एउटा कथा सुन्दर वर्णन छ। एउटा भक्तले भन्यो आफ्नो गुरुजीसँग गएर, हेर्नुहोस् त, गुरुजीसँग गएर भन्यो, हे गुरुदेव, मलाई पनि भगवानको भजन गर्न एकदमै मन लाग्छ, के गरौँ, कसो गरौँ? गुरुजीले भन्नुभयो जाऊ पशुपतिनाथमा गएर दान दक्षिणा दिएर आऊ, जाऊ महायज्ञ हुँदैछ। के हुँदैछ भन्नु न, जोरसँग भन्नु। पशुपतिनाथ मनोकामना सिद्धि र सङ्कट मोचन महायज्ञ हुँदैछ, जाऊ त्यहाँ गएर दान दिएर आऊ। महाराज कन्जुस भक्त थियो। के थियो? कन्जुस, मक्खी चुस भन्छ नि, कन्जुस, एकदमै कन्जुस भक्त। अब पशुपतिनाथको दर्शन गर्न गयो। अब पशुपतिनाथको दर्शन गर्ने बेलामा लामो लाइन थियो। के थियो? लाइन थियो। अनि आफ्नो तिजोरीबाट निकालेको एउटा पुरानो चाँदीको सिक्का थियो। हेर्ने बक्सियोस्, के थियो? एउटा चाँदीको सिक्का थियो। अनि त्यो सिक्का लिएर भन्छ, हेर आज त मलाई दान गर्नै पर्छ। तर जिन्दगीमा उसले दान गरेको थिएन। के गरेको थिएन? जोरसँग भनेपछि हो न, दान जिन्दगीमा गरेको थिएन। हिन्दीमा एउटा कहावत छ, चमड़ी जाए चमड़ी जाए लेकिन दमड़ी न जाए। हेर्नुहोस् है, कन्जुस, महाकन्जुस है। अब यस्तो कन्जुस मान्छेले चाँदीको सिक्का निकाल्यो, निकालेर भन्छ, ओहो आज त मलाई दानै गर्न पर्छ तँलाई।
धेरै दिनदेखि सम्हालेर धन सम्पत्ति जोडेको थिएँ, आज त मैले तँलाई दान दिएरै आउन पर्ने भयो भनेर टेन्सन हुन थाल्यो। के हुन थाल्यो? जोरसँग भन्नु न, टेन्सन। तर दान दिनलाई कहिले पनि टेन्सन गर्ने होइन, दिल खोलेर दान दिनुपर्छ। किन? किनकि दान दिएको धन कहिले पनि घट्दैन। किनकि दान पुण्य गर्नु भएन भने धर्म कर्म कहाँबाट हुन्छ त? हुँदैन नि। त्यही भएर हजुरहरू राम्रो काम गर्नु, उन्नति गर्नु, बिजनेस व्यापार गर्नु, नोकरी गर्नु, अनि त्यसको दसवां हिस्सा सत्कर्ममा, राम्रो कार्यमा, यज्ञमा, गरिब कन्याको विवाहमा, अनाथालयमा गएर दान गर्नुपर्छ। तपाईले कमाएको दसवां हिस्सा दान गर्नु भएन भने त्यो दसवां हिस्सा डाक्टर आउँछ। को आउँछ? जोरसँग भन्नु न, डाक्टर आउँछ, यत्रो लामो इन्जेक्सन लगाउँछ, सुई लगाउँछ, सुई लगाएर लैजान्छ पैसा। हेर्नुहोस्, त्यही भएर यो दसवां हिस्सा हाम्रो होइन, यसलाई त निकालेर हरिचरणमा, लोक कल्याणमा, लोक सेवामा, सत्कर्ममा लगाउनै पर्छ। अब तपाईले भन्नुहुन्छ होइन, म त एकदम जिम जान्छु, योगा गर्छु, म त बिमार हुँदैन। हुँदैन भने घरमा चोर आउँछ, चोरेर लैजान्छ। हेर्नु है, को आउँछ? जोरसित भन्नु, चोर आउँछ, चोराएर लैजान्छ। तपाईले भन्नुहुन्छ नै महाराज, हाम्रो गेट त ठुलो छ, भयंकर छ, बलियो छ, फलामको छ। ल ठिकै छ, तपाईको घरको गेट राम्रो छ, ठुलो छ, बलियो छ, चोर आउँदैन। तर एउटा कुरा याद राख्नुहोस्, तपाईको घरमा यस्तो पुत्रले जन्म लिन्छ, यस्तो पुत्रले जन्म लिन्छ, तपाईले कमाएको धन सबै स्वाहा गरिदिन्छ। त्यही भएर यो दसवां हिस्सा कहिले पनि राख्नु हुँदैन, यसलाई दान गर्नुपर्छ। के गर्नुपर्छ? जोरसँग भन्नु न, दिइहाल्नु होला, नत्र भने यो कहीँ न कहीँबाट, कहीँ न कहीँबाट, कहीँ न कहीँबाट, कहीँ न कहीँबाट निस्किहाल्छ। त्योभन्दा राम्रो हामीले आफ्नै हातले दिएर मान सम्मान लिएको राम्रो कि चोर आएर चोरेको राम्रो, कि डाक्टर आएर इन्जेक्सन लगाएर अपरेसन गरेर पैसा लगेको राम्रो, कि छोरा बिग्रेर रक्सी जाँड रक्सीमा खर्च गरेको राम्रो, कि भन्नु त? दान दिएको राम्रो हो नि। हो, त्यही भएर यो हुनभन्दा अगाडि हामीले दसवां हिस्सालाई निकालेर दान गर्नुपर्छ। के गर्नुपर्छ? दान गर्नुपर्छ। अब यो कन्जुस भक्त थियो, कन्जुस भक्तले चाँदीको सिक्का निकालेर भन्छ, ओ आज त तँलाई मैले दान दिनुपर्ने भयो, के गरौँ के गरौँ भइरहेछ उसलाई, के गरौँ के गरौँ भइरहेछ। हेर्नु त, अब बिचरा घरबाट निस्कियो दुखी भएर, हातमा खोल्टीमा हाल्यो, खोल्टीमा हाल्दै निकाल्दै हेर्दै पशुपतितिर जाँदै, फेरि खोल्टीबाट हात निकाल्दै हेर्दै पशुपतितिर जाँदै गर्न थाल्यो। अगाडि धेरै लामो लाइन थियो, त्यो लाइनमा गएर उभियो। उभिएपछि बार बार याद गर्छ, ओहो आज त मलाई दान दिनै पर्ने भयो। के गर्न पर्ने भयो? जोरसँग भन्नु न, आज त दान दिनै पर्ने भयो। अब त्यो हेर्नुहोस्, लाइनमा उभिएर हल्का हल्का अगाडि बढ्न थाल्यो, हल्का हल्का पशुपति भगवानतिर बढ्न लाग्यो। मेरो भगवान देवाधिदेव महादेवको दर्शन गर्नको लागि अगाडि बढ्न लाग्यो। भयंकर भिड थियो, गर्मी भयो, पसिना आउन थाल्यो। के आउन थाल्यो? जोरसित भन्नु, पसिना आउन थाल्यो। अब पुग्यो ठ्याक्कै भगवान पशुपतिको मन्दिरको गेटमा। अब त्यहाँ पशुपतिको भित्र गेटभित्र जाने बित्तिकै नन्दी बाबाको दर्शन भयो। कसको भयो? हनुमानजीको दर्शन भयो। कसको भयो? हनुमानजीको दर्शन भयो।
अब खोल्टीबाट बार बार निकाल्छ, हेर्छ, निकाल्छ, हेर्छ। अब पशुपतिनाथ मन्दिर अगाडि नै छ। अब हातमा सिक्का लिएर मुठी बाँधेर बार बार खोल्छ, आज त तँलाई दान दिनै पर्ने भयो। फेरि बन्द गर्छ, हेर्नुहोस्, फेरि खोल्छ, हेर्छ, ओहो आज त दिनै पर्ने भयो, चाँदीको सिक्का धेरै सम्हालेर राखेको थिएँ, आज त दान गर्न पर्ने भयो भन्दै फेरि मुठी बन्द गर्छ। हेर्नुहोस्, अब त्यहाँ धक्कामुक्की भयो, धक्कामुक्की हुँदा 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 भित्र पस्यो। भित्र पस्ने बित्तिकै दान दिने बारी आयो, ढोग्ने बारी आयो, नमस्कार गर्ने बारी आयो। त्यसको अब हेर्नुहोस् है, त्यसले मुठी खोलेर हेर्दाखेरि त्यो पसिनाले त्यो सिक्का पुरा भिजिसकेको रहेछ। के भएको रहेछ? जोरसित भनिबस्यो, भिजिसकेको रहेछ पसिनाले। हेर्नुहोस्, अब मुठी खोलेर भन्छ, अब त मैले तँलाई दान गर्न पर्ने भयो भनेर मुठी खोलेर हेर्दाखेरि पसिनाले भिजेको त्यो सिक्का, चाँदीको सिक्का हेरेपछि के भन्छ? भन्छ, ओहो तिम्रो पनि मन छैन मदेखि टाढा जाने, ल ल म तिमीलाई चढाउँदिनँ भनेर वापस खोल्टीमा हाल्यो। चढाएन। चाँदीको सिक्कालाई भन्दैछ, तिमी किन रुँदैछौ? आज दान दिन्छु भनेर रुँदैछौ? नरौ नरौ, म तिमीलाई दान दिँदैन, म राख्छु खोल्टीमा। खोल्टीमा राखेर पशुपतिनाथमा नचढाइकन वापस आयो। अब वापस आएपछि के भयो त? गुरु महाराजको कुटियामा गयो। कसको कुटियामा गयो भन्नु त? गुरु महाराजको कुटियामा गयो। गुरु महाराजको कुटियामा गएर भन्यो, गुरुजी, के भन्यो? भन्छ, गुरुदेव। गुरुजीले भन्नुभयो, चेला आयो, आऊ, के भयो? तिमीले पशुपतिमा दान दक्षिणा दियौ? होइन गुरुदेव, यस्तो उपाय बताउनुहोस्, यस्तो उपाय बताउनुहोस् जसमा एक रुपैयाँ पनि खर्च नहोस्। हेर्नु त, म भगवानको दर्शन गर्न पाऊँ, भगवानको भजन गर्न पाऊँ, भगवानको ध्यान गर्न पाऊँ, मेरो जीवन पनि कल्याण होस्, भक्ति भी होस्, भजन पनि होस्, पाप ताप पनि कटोस्, तर एक रुपैयाँ पनि खर्च हुन भएन। ल हेर्नुहोस्, एक रुपियाँ पनि खर्च गर्नलाई कन्जुस, यति कन्जुस। गुरुजीले भन्नुभयो, भगवानलाई तिमीले पैसा दिनै पर्दैन, तिमी एउटा काम गर। के काम गर्नुहोस् प्रभु भन्नुहोस्? तिमी कति घन्टा सुत्छौ? म 8 घन्टा सुत्छु गुरुदेव। ल 8 घन्टा तिमी सुत, 8 घन्टा तिमी दुनियाँदारीको काम गर, अनि 8 घन्टा जो बचेको हुन्छ त्यो भगवानको भजन गर। होइन होइन गुरुदेव, कहाँ 8 घन्टा भजन हुन्छ त? 8 घन्टा पनि भजन गरिन्छ? सकिँदैन, सक्दिनँ म, सक्दिनँ भन्नुभयो। गुरुजीले भन्नुभयो, ल ठिक छ, तिमी एउटा काम गर न त। के? 6 घन्टा तिमी सुत, 6 घन्टा तिमी दुनियाँको काम गर, 6 घन्टा तिमी परिवारलाई देऊ, अनि 6 घन्टा भजन गर, 24 घन्टा भयो। हे गुरुदेव, पहिल्यै 8 घन्टा म कम सुत्थे, तपाईँले 6 घन्टा गरिदिनु भयो, निन्द कहाँ पुरा हुन्छ? हुँदैन नि गुरुदेव, यसो पनि हुँदैन। त एक काम गर। बोले के? तिमी 21 घन्टा जे मर्जी गर, 3 घन्टा भगवानलाई देऊ। अँ गुरुदेव, 3 घन्टा कहाँ बस्न सक्छु, सक्दिनँ। अब गुरुजीले भन्नुभयो, एउटा काम गर। के गुरुदेव? भन्नुभयो, तिमी बिहान उठ्दाखेरि उठ्ने बित्तिकै तिमी केही नगर, ध्यान गर। के गर? ध्यान गर भन्नुभयो। अनि त्यो ध्यानमा चाहिँ नि के गर्ने भन्दाखेरि तिमी उठेर ध्यान गर, बिस्तरामा बस, बिस्तरामा बसेर सोच, म गङ्गा स्नान गर्न गएँ। के गर्न गएँ भन्नु न? गङ्गा स्नान गर्न गएँ। गङ्गा स्नान गरेर गङ्गा जल लिएर आएँ। गङ्गा जल लिएर आएर मैले आफ्नो घरको भगवानलाई गङ्गा स्नान गराएँ। के गराएँ? गङ्गा स्नान गराएँ।
अनि गङ्गा स्नान गराएर भगवानलाई सुन्दर वस्त्र लगाए, कपडा लगाए, चन्दन लगाए, फूल लगाए, तुलसी चढाए, तिल चढाए, अनि त्यसपछि भगवानको आरती उतारे। आरती उतारेपछि भगवानलाई चाँदीको कटोरीमा, चाँदीको कचौरामा सुन्दर सुन्दर लड्डु भोग लगाए, चाँदीको गिलासमा तातो तातो दुध अनि चिनी हालेर घुमाउँदै लिएर टक्राए। अब भगवानलाई भोग लगाउँदैछु भनेर यति ध्यान गर, तिमीलाई दुध पनि ल्याउन परेन, लड्डु ल्याउन पनि परेन, चाँदीको गिलास ल्याउन पनि परेन, भगवानलाई केही गर्न परेन, कहीँ जान परेन, खालि तिमी बिहान उठेर बिस्तारामा बसेर ध्यान गर, यति त गर्न सक्छौ, तिम्रो एक रुपियाँ नि खर्च हुँदैन। हो र गुरुदेव? बोले हो भनेर भन्नुभयो। चेला तयार भयो। अब चेला खुसी खुसी भएर आफ्नो घरमा आयो। घरमा आएर हेर्नुहोस्, घरमा आएपछि चेला गुरुजीले भन्दै हुनुहुन्थ्यो बिहान छिटो उठ्ने गर है भन्दाखेरि हस् गुरुदेव। तर महाराज 10 बजे उठ्ने मान्छे कहाँ 5 बजे उठ्छ, कहाँ 4 बजे उठ्छ। उसले बिहान 9 बजे उठ्यो। 9 बजे उठेर गुरुले भनेको अनुसार गर्न खोज्यो, तर गर्न सकेन, किनकि पहिलाको दिन थियो, पहिला पहिला दिन थियो, त्यो हुन सकेन महाराज। ध्यानै लाएन, ध्यान लाएन। अब जब ध्यान लाएन, फटाफट गर्यो, मन लाएन, ध्यानमा मन बसेन, बाँकी काम गरेर अफिस गयो, अफिस गएर आयो, अनि आएपछि फेरि अर्को दिन बिहान उठेर भगवानको ध्यान गर्न थाल्यो। अब बिहान उठेर भगवानको ध्यान अर्को दिन गर्दा पनि त्यति मन लाएन, कहिले नगरेको नास्तिक, अब पहिलोचोटि गर्दाखेरि मन लाएन। तर त्यसले दिनदिनै गर्न थाल्यो, दिनदिनै गर्दा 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 9 बजे गर्थ्यो, फेरि 8:30 बजे गर्यो, 8 बजे गर्यो, 7:30 बजे गर्यो, 7 बजे गर्यो, 6 बजे गर्यो, 6:30 बजे गर्यो। जब 6 महिना भयो, भक्तहरू ध्यानसित सुन्नुहोला, 6 महिना भयो। अब 6 महिना भएपछि उसको मन भगवानको ध्यानमा लाउन थाल्यो। के गर्न थाल्यो? भगवानको ध्यानमा लाउन थाल्यो। त्यही भएर त भन्छौँ ध्यान गर्ने हो, ध्यान गर्ने हो, हो कि होइन? भगवानको ध्यान गर्ने हो। ध्यानमा धेरै शक्ति छ महाराज। हेर्नुहोस्, नास्तिक, नास्तिक, कन्जुस, मक्खी चुस, महाकन्जुस भक्त, जसले जिन्दगीमा धर्म कर्म नगरेको 6 महिनामा बिहान 5 बजे उठ्न थाल्यो महाराज। हेर्नुहोस्, 5 बजे उठेर बिस्तरामा बसेर ध्यान गर्न थाल्यो। म गङ्गा स्नान गर्न गएँ, म गङ्गा स्नान गरेर भगवानको लागि गङ्गा जल लिएर आएँ। गङ्गा जल ल्याएर आएर भगवानलाई, लड्डु गोपाललाई स्नान गराएँ। भगवानलाई स्नान गराएर भगवानको सुन्दर वस्त्र लगाएँ। वस्त्र लगाएर भगवानको दिव्य श्रृङ्गार गरे। भगवानलाई चन्दन लगाए, भगवानको आँखामा काजल लगाए, भगवानको कपालमा काइयो गरे, भगवानको कानमा कुण्डल लगाइदिए, भगवानको गलामा वनमाला वैजयन्ती माला लगाइदिए, भगवानको हातमा सुन्दर सुन्दर बाजूबन्द लगाइदिए, भगवानको खुट्टामा रुमझुम रुमझुम बज्ने पायल लगाइदिए, भगवानको कमरमा पटका बाँधिदिए, भगवानको कमरमा मुरली गाँसिदिए, भगवानको दिव्य श्रृङ्गारको रूपको दर्शन गरे। भगवानलाई फूल, फूलमाला, तुलसी दल, तिल, भोग, लड्डु गरम गरम तातो तातो दुध चिनी घोलेर लिएर आए। अब भगवानको आरती उतारे। हेर्नुहोस्, यस्तो ध्यान गर्न थाल्यो। के गर्न थाल्यो? ध्यान गर्न थाल्यो। अब 6 महिनापछि त्यसको ध्यानमा मन लाग्न पनि थाल्यो। हेर्नुहोस्, करत करत गरिरहेको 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 छोडेन उसले। जब नछोडिकन उसले गुरुको आज्ञालाई शिरोधार्य गरेर जब उसले अभ्यास गर्यो, 6 महिनामा 5 बजे उठेर भगवानको ध्यान गर्न थाल्यो कि मैले आफ्नै हातले भगवानको श्रृङ्गार गर्दैछु। अब बढी सुन्दर गर्दै गर्दै 8 महिना, 9 महिना, 10 महिना, 11 महिना भयो। कति महिना भयो? 11 महिना भयो सज्जन भक्तहरू। 11 महिनामा त ऊ बिचरा 4 बजे उठेर भगवानको ध्यान गर्न थाल्यो। आहा, हेर्नुहोस्, भगवानको ध्यान गर्न थाल्यो। रत्नै कल्पितमानसं हिमजलै स्नानं च दिव्याम्बरम्। भगवानलाई स्नान गराउँछ। मनै मन जाँदै नगई पनि उठेर नुहाउन पनि जान्न। हेर्नुहोस्, उठ्ने बित्तिकै आँखा मलेर आँखा चिम्म गरेर सिरक ओढेर बिस्तरामा बसेर ध्यान गर्छ। म उठेर ब्रह्म मुहूर्त 4 बजे गङ्गा स्नान गर्न गएँ। के गर्न गएँ? गङ्गा स्नान। गङ्गा स्नान गरेर सुन्दर हेर्नुहोस् लोटामा जल भरेर लिएर आएँ। मेरो घरमा भगवान, मेरो घरमा कन्हैया, लड्डु गोपाल, मधुसूदन, गोविन्द, मैले जगाएँ भगवानलाई। उत्तिष्ठ तिष्ठ गोविन्द, उत्तिष्ठ गरुडध्वज, उत्तिष्ठ कमलाकान्तम त्रिलोक्यम मङ्गलम गुरु। भगवानलाई जगायो। हेर्नुहोस्, भगवानलाई जगाएर परात्मा भगवानलाई राखेर सुन्दर गङ्गा जलले स्नान गरायो। अब गङ्गा जलले स्नान गराएर भगवानलाई तौलियाले साफ गर्यो। तौलियाले साफ गरेर भगवानलाई सुन्दर वस्त्र पहनायो, लगायो। गरेको छैन, सोचेको मात्रै छ। बिस्तरमा बसेर, बिस्तरामा बसेर, बेडमा बसेर ध्यान गर्दैछ भगवानको। हेर्नुहोस्, अरू केही गरेको छैन। सुन्नुहोस् है ध्यानसित। भगवानलाई श्रृङ्गार गर्यो, श्रृङ्गार गरेर तयार गर्यो, तयार गरेर भगवानलाई भोग लगायो, भोग लगाएर भगवानको आरती उतार्यो, आरती उतारेर भगवानलाई नमस्कार गर्यो। भगवानको त्यो सुन्दर छविलाई निहार्न थाल्यो। हेर्नु त, अब त महाराज त्यसको यस्तो भक्तिमा ध्यानमा मन लाग्न थाल्यो, राति सुत्ने बेलामा पनि कहिले बिहान 3 बज्छ, कहिले बिहान 3:30 बज्छ भनेर इन्तजार गर्न थाल्यो। के गर्न थाल्यो? इन्तजार गर्न थाल्यो। अब त त्यो हेर्नुहोस्, नास्तिक भक्त पनि, कन्जुस भक्त पनि भगवानको ध्यानमा बसेर उसलाई त यस्तो फिल हुन थाल्यो कि मैले साँच्चै भगवानको यस्तै पूजा गर्छु। यसलाई भनिन्छ मानसिक पूजा। के भनिन्छ? मानसिक, मनबाट सोच्ने, ध्यानमा सोचेको। हेर्नुहोस्, आहा, अब भगवानलाई याद गर्छ, के भन्छ? हे प्रभु, कहिले यो रात बितोस्, बिहान ब्रह्म मुहूर्त आओस् अनि त्यो ब्रह्म मुहूर्तमा म बसेर भगवानको ध्यान गरौँ। त्यसलाई एउटा भक्तिको नशा हुन लाग्यो। के हुन लाग्यो? भक्ति बढ्न थाल्यो। जब भक्ति बढ्छ सज्जन, त्यही भक्तिमा शक्ति हुन्छ अनि त्यही शक्तिमा चमत्कार हुन्छ महाराज। ल एकचोटि भन्नु न जय श्री कृष्ण, अलि जोरसँग भन्नु। भक्तिमा नै शक्ति छ। अब उसको भक्ति शक्तितिर केन्द्रित हुन थाल्यो। अगाडि के हुन्छ ध्यानसित सुन्नुहोस्।
यो हकिकत घटना हो, यो बनाएको होइन, यो काल्पनिक होइन, यो हकिकत घटना हो। दक्षिणमा भक्तको कथा हो। दक्षिण भारतको दक्षिण तमिलनाडुमा एउटा भक्त थियो, उसको कथा हो यो, यो हकिकत कथा हो। अब उसलाई बेचैन हुन थाल्यो, कहिले बिहान भइदियो जस्तो हुन लाग्यो, छिटो बिहान भइदिएको भए म ध्यानमा बस्थे, त्यस्तो मन उसको विचरण गर्न थाल्यो महाराज। अब त भगवानसँग मिल्नको मन गर्दैछ उसको। के गर्दैछ भन्नु न, के गर्न मन लाग्यो उसको? भगवानसँग मिल्न मन लाग्यो। अब त्यसले के भन्छ? भन्छ तुमसे मिलने को दिल करता है कन्हैया, तुमसे मिलने
को दिल करता है।
कसको कसको मेरो कन्हैयासँग मिल्ने मन हुन्छ ल भन्नु त, हुन्छ? साँच्चै हो? ल दिल खोलेर आज कन्हैयालाई याद गरेर भन्नु, तुमसे मिलने को दिल करता है कन्हैया, तुमसे
मिलने को दिल करता है।
कन्हैया, तुमसे मिलने को दिल करता है
कन्हैया तुमसे मिलने को दिल करता है।
हेर्नुहोस्, जसको जसको दिल गर्दैछ यसरी होइन, कन्जुसी गरेर होइन, हात उठाएर तुमसे मिलने को दिल धेरै गाह्रो हुनेछ। यो सृष्टि, यो संसार विचित्र छ महाराज। जब हामी शमशान घाटमा जानेछौँ, शमशान घाटमा गएपछि हामीलाई के हुन्छ? हामीलाई शमशान घाटमा जाने बित्तिकै वैराग्य हुन्छ। वैराग्यको अनुसरण हामीले गरिन्छ। हामी बीचमा दिव्य कथा पण्डालमा श्रीमद भागवत भूषण शीतल कृष्णजी महाराज पधार्दै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले अभिनन्दन गरौँ। अबदेखि हजुरहरू सबैले शिव महापुराणको कथा श्रवण गर्नुहुनेछ। शिव पुराणको कथाको वर्णन महाराजजीले सुनाउनुहुनेछ। मेरो कथाको विश्राम गरेर भोलि पुनः 12 बजेदेखि 3 बजेसम्म भगवत चर्चा गराउनेछु। सुखदेवजी र परीक्षितको वर्णन, सुखदेवजीले भगवान परीक्षितजीलाई के श्रवण गराउनु भयो, अगाडिको चर्चा हामी भोलिको सत्रमा गरिनेछ। आज यो कथालाई म यही विश्राम दिएर भगवान श्री हरिको चरणमा श्री पशुपतिनाथ मनोकामना सिद्धि र संकट मोचन महायज्ञकोमा विराजमान देवगण देवतागणलाई नमन वन्दन गर्दै हाम्रो काठमाडौँ सहरको स्थान कुल देवता ग्राम देवता सबैलाई नमन वन्दन गर्दै हजुरहरू यहाँ पाल्नुभएका यज्ञका साक्षी भागवत कथा एवं पुराणको कथा सुनेर आफ्नो तन मन जीवनलाई निर्मल र माधुर्य।